ललितपुरमा चाहिँ श्रीमान श्रीमती बस्नुहुन्थ्यो एउटा कोठामा चाहिँ, छोरी पनि बस्नुहुन्थ्यो तिनजना।
छोरी पनि
र नि आमाको चाहिँ रहस्यमय चाहिँ झुन्डिएको अवस्थामा भेटिएको छ। यो विषयमा बुझ्नका लागि हामीले सँगै बस्ने दुईजना भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ निकै समयदेखि चाहिँ एउटै फ्ल्याटमा बस्नुहुन्थ्यो, निकै समयदेखि चाहिँ यहाँ यही घरमा बस्दै आउनु भएको छ।
सँगै बसेको नजिक।
उहाँहरूलाई त्यो विषयमा हामी केही बुझ्ने प्रयास गर्दैछौँ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय भन्नुहोस्।
मेरो नाम देवेन्द्र चौधरी, म नवलपरासीबाट हो। म चाहिँ यही एडभान्स कलेजमा पढ्छु।
तपाईँको
मेरो नाम अब्दुल कयम छ। म भैरवादेखि बस्न आयो यहाँ। अहिले एडभान्स कलेजमा सँगै पढिरह हो, एउटै लेभलमा इन्जिनियरिङ पढ्दै।
एउटै लेभलमा। अनि तपाईँहरू एउटै सँगै फ्ल्याटमा बस्नुहुन्थ्यो। यहाँनिर एकजनाको चाहिँ रहस्यमय झुन्डिएको अवस्थामा यहाँनिर भेटिएको छ।
हजुर,
हजुर,
यो चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो, यो बारेमा बताइदिनुहोस् न।
ठ्याक्कै हामी हिजो कलेजबाट आएको थियौँ लगभग 5 बजीतिर, 5:30 बजीतिर। अनि हामी अलि पढिरहेको थियौँ भित्र, अनि अलिकति आवाज आयो कि उहाँको श्रीमान र कोही आफन्त थियो, आवाज दियो कि के भयो के भयो भनेर है। अनि सायद यहाँ प्वाल रहेछ कि, यहाँ प्वालबाट हेरेर रहेछन् कि सायद कि झुन्डे छ भनेर है। अनि आवाज आयो, अनि हामी बाहिर आएको, यहाँको भाइहरू पनि बाहिर आए, अनि कराउन थाले।
यहाँको पनि।
अनि ढोका खोल्न पर्छ, ढोका खोल्न पऱ्यो भनेर हामी आएको के। अनि ढोका अब हेरेपछि अनि हामी ढोका खोल्न लाग्यौँ। अनि ढोका तोडेपछि ठ्याक्कै हेरेको दृश्य त्यो झुन्डेको अवस्थामा पाइयो। त्यो झुन्डिसक्नुभयो थियो पहिल्यै।
अनि श्रीमान र बच्चा हुनुहुन्थेन त्यहीमा?
त्यति बेला त श्रीमान र कोही आफन्त थियो, अब बच्चा त त्यति बेला थिएन, बच्चा अर्को अन्त्य कतै थियो होला, थाहा थिएन हामीलाई।
बच्चा चाहिँ तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? सँगै हुनुहुन्थ्यो कि कसले थाहा पाउनुभयो फर्स्टमा?
हामीसँगै सुतिरहेको थियौँ। उसले मलाई जगायो यत्तिकै, अब एक्कासी अब बोलाउन थाल्यो, उठ उठ भनेर, के भयो भन्दै। अनि हामी त ढोका खोल्ने बित्तिकै त मान्छे यहाँ ढकढकाइरहेछ ढोकामा आएर। अनि पछि ढोका खोलेपछि थाहा पायौँ कि सुसाइड भन्ने कुरो रहेछ।
यहाँ झुन्डिएको अवस्थामा चाहिँ ती महिला मात्रै चाहिँ भित्र थिए कि बच्चाहरू कोही श्रीमानहरू कहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, महिला थिएँ भित्र थिएँ,
श्रीमान त्यहीँ हुनुहुन्थ्यो, उहाँ मतलब बाहिर हुनुहुन्थ्यो, उहाँहरूले भनेपछि
सँगै?
उहाँ बाहिरदेखि आउनुभयो, उहाँ भित्रदेखि अब ढोका बन्द थियो, बाहिरदेखि श्रीमान आएपछि सबैजना ढकढकाउन थाले।
हामी बाहिर आएको के।
अनि त्यसपछि हामी पनि आएर अब नखुलेपछि ढोका तोड्नै लाग्यौँ कि तिनजना।
कोठाभित्र उहाँ मात्रै हुनुहुन्थ्यो, बच्चा थिएन।
कोही थिएन, भित्रबाट चुकुल बन्द थियो कि।
कोही थिएन, उहाँ एक्लै।
उहाँहरू चाहिँ के काम गर्नुहुन्थ्यो, केही जानकारी छ तपाईँलाई?
काम त थाहा छैन हामीलाई के गर्नुहुन्थ्यो।
केही थाहा छैन।
उहाँ अब बिहान अब अफिस जाने, अब बेलुका आउने, त्यस्तै थियो।
बल्ल
हामी दिनभरि कलेजमा हुन्थ्यौँ।
श्रीमान चाहिँ तपाईँहरू कि उहाँको श्रीमान?
उहाँको श्रीमान अनि उहाँ पनि जानुहुन्थ्यो, दिनभरि हुन्थेन त्यही।
उहाँको श्रीमान चाहिँ जब गर्नुहुन्थ्यो, उहाँ पनि काम गर्नुहुन्थ्यो? कति वर्षको उमेरको हुनु चाहिँ हो उहाँहरू, जो श्रीमान श्रीमती?
को अब उहाँको त लगभग 30 प्लस होला है।
अब 8 वर्षको अब छोरी थियो, त्यही अनुसार अब अनुमान लगाइहाल्नु।
8 वर्षको त्यस्तो।
श्रीमान श्रीमती त 30भन्दा माथि नै होला है।
त्यस्तै थियो,
त्यस्तै हो।
उहाँहरू चाहिँ कति समय हुनुभएको थियो यहाँ आउनुभएको चाहिँ?
लगभग 2 महिना भयो होला है।
2 महिना।
1.5-2 महिना भयो होला।
ठ्याक्कै टाइम त थाहा छैन, 2 महिना भयो होला, खासै दिन भएको थिएन।
तपाईँहरू त 3 वर्षदेखि यहीँ बस्दै हुनुहुन्छ
हामी 3
हजुर,
भन्नुभयो होइन?
वर्षदेखि यहीँ बसेको।
अनि यस बिचमा, यस दौरानमा त्यस्तो खालको बिचमा मनमुटाव, झगडा, त्यस्तो डडाङ डुडुङ त्यस्तो केही सुन्नुहुन्थ्यो तपाईँहरूले?
त्यस्तो देखिएन। हामी दिनभरि कलेजमा हुन्थ्यौँ। हामी यहाँ हुँदाखेरि देखेको, अब झगडा त कहिले देखिएन। अब भित्र के हुन्थ्यो त्यो कुरो त थाहा छैन, तर बाहिर यसो देख्दाखेरि केही यस्तो झगडा भएको त भेट्टाएन हामी।
नर्मलै थियो लाइफ त सबै।
नर्मल जस्तै।
यसमा त्यस्तो अरूले चाहिँ त्यस्तो काम गरेको वा आफै झुन्डिएको कस्तो अवस्थामा थियो त्यो जो त्यो लासको अवस्था चाहिँ तपाईँहरूले हेर्दा?
लासको अवस्था त झुन्डेकै थियो। अब झ्यालमा, ठ्याक्कै झ्यालमा त्यो सल हुन्छ नि केटीहरू लाउने, त्यो सलमा झुन्डे थियो।
केमा चाहिँ झुन्डिएको?
त्यही अवस्थामा देख्यौँ हामी पनि।
झुन्डिँदाखेरि खुट्टाहरू भुइँमा छोएको वा केही थियो?
खुट्टा त भुइँमा छोएको थियो।
झ्यालमा झुन्डेपछि त खुट्टा अलि छोइरहेको थियो यस्तो,
खुट्टाले छोएको।
अलि आइमाई चाहिँ त्यो अलि हाइट चाहिँ ठुलो थियो कि, अनि खुट्टा अलिकति बाङ्गे थियो,
अग्लो अग्लो थिएँ। अनि
खुट्टाले चाहिँ मुनि छोइरहेको।
मुनि छोइरहेको थियो।
अनि घाँटीमा त्यस्तो वा शरीरमा त्यस्तो घाउचोट केही त्यस्तो देख्नु भएको थियो?
त्यो त त्यस्तो देखेन कि हामी यहीँबाट देख्यौँ अनि गयो तर्सेर, त्यति हो।
तपाईँहरूले प्रत्यक्ष रूपमा नै हेर्नुभयो त्यो?
अरू प्रत्यक्ष रूपमा देख्दाखेरि यत्तिकै डर लाग्यो, अब भित्र के हेर्नु, तुरन्तै हामी बाहिर गइहाल्यौँ।
यहीँबाट।
यहाँ भएको सबै अब आयो देखेपछि त सबै डराइहालेँ एक्कासी, सबै लगभग बाहिरै थिएँ। अब त्यसपछि पुलिस आए, त्यही 6, 6:30 भित्र पुलिस आइहाल्यो। त्यसपछि कोही छिर्न पाएन, उहाँको आफन्तहरू मात्रै हेर्न पाउने त्यस्तो गऱ्यो।
जस्तो पुलिसले चेक गर्दाखेरि उहाँको साथमा केही त्यस्तो लेटरहरू, सुसाइड नोट त्यस्तो भेट्यो केही भन्यो तपाईँहरूलाई?
त्यस्तो त केही कुरा आएन। उहाँहरू अब फोटोसोटो खिचे, जे अवस्था थियो अब हामी त सबै बाहिरै थियौँ, भित्र छिर्न नपाउने थियो। अनि त्यही भएर अब सोधपुछ
शरीरमा त्यस्तो चोटपटक दागहरू केही देख्नु भएन तपाईँहरूले?
त्यो त हामी त्यहीँबाट देख्यौँ, केही खासै देखिएन के।
बाहिरबाट नै हेर्नुभयो पऱ्यो।
हामी यहीँबाट ठ्याक्कै यहीँबाट देखेको ठ्याक्कै।
उहाँको श्रीमान अनि एउटा कोही आफन्त थियो, उहाँ भित्र जानुभयो। अरू सबै त सब बाहिरै गइहाले डराएर, कोही भित्र जान मानेन। अनि त्यसपछि पुलिस आएपछि
श्रीमान र नि बच्चा नभएको अवस्थामा चाहिँ झुन्डेको जस्तो लाग्छ तपाईँहरूलाई?
श्रीमान अब बच्चा त अब कता थियो, यहाँ त ल्याउनु भएको थिएन, श्रीमान एक्लै आउनुभएको थियो, अरू कोही आफन्त थियो, बच्चा थिएन, त्यही हो।
त्यहाँ झुन्डिँदा र नि ढोका खोल्दा चाहिँ त्यो महिला मात्रै चाहिँ झुन्डिएको थियो, भित्र
महिला मात्र झुन्डेको थियो,
महिला मात्रै थियो,
कोही नानी बच्चाहरू कोही थिएन है?
कोही थिएन, कोही थिएन, एक्लै हुनु।
कोही थिएन, ढोका बन्द थियो भित्रदेखि।
भनेपछि ढोका चाहिँ प्रहरी आएर खोल्यो,
होइन, ढोका त हामी नै खोलेको।
ढोका हामी तोडेर त्यो
तपाईँहरूले खोल्नुभयो?
प्रहरीले भन्दा अगाडि नै तपाईँहरूले खोल्नुभयो?
ढोका खोलिसकेको थियौँ,
तपाईँहरूले खोल्दाखेरि डेथ भइसकेको थियो।
डेथ भइसकेको थियो।
डेथ भइसकेको थियो, झुन्डिसक्नु भएको थियो।
को कोले चाहिँ खोल्नुभयो यहाँनिर?
हामी तिन चारजना थियौँ, अनि यताको भाइ र
यहाँको सबैजना हुनुहुन्थ्यो अनि माथि फ्ल्याटको चाहिँ?
माथिको कोही थिएन, पछि आउनुभयो
कोही थिएन। हामी ढोका खोलेपछि बल्ल आउनुभयो, सबैजना थाहा भयो।
ए भनेपछि तपाईँहरूले यो फुटाएर चाहिँ ऊ गर्नुभयो, तोड्नुभयो होइन? अनि अरूजना चाहिँ कहाँ जानुभयो नि आज?
अरूजना।
अब आफन्त कहाँ गयो होला नि, कोही बस्न, अब डराएर हिजो।
हिजो रातिको कुरा हो, त्यही भएर
डराएर चाहिँ जानुभयो हो कि कुनै त्यस्तो शङ्कास्पद भएर भाग्नुभयो कि के?
होइन, डराएर जानुभयो क्या।
होइन,
ठ्याक्कै हिजो डेथ भयो अनि सुत्नु गाह्रो भयो नि।
सबै केटाकेटै बस्नुहुन्छ यहाँनिर?
यता पनि केटाकेटी।
सबै पढ्ने विद्यार्थी हो।
पढ्ने विद्यार्थी बस्नु।
अनि राति राति जागेर पढिन्छ हामी, अब 10-12 बजीसम्म त जागिन्छ यत्तिकै। तर अब यस्तो काण्ड भएपछि अनि डराएपछि त अब गाह्रो भयो नि यहाँ सुत्न, त्यही भएर सबै बाहिर जान, बाथरुम जान पनि गाह्रो
बाथरुम जान पनि तपाईँहरू
त्यो पनि गाह्रो
भयो। अब एक्लै
डराउने अवस्था भयो।
भयो, धेरै गाह्रो भयो।
त जानै नसक्ने भयो।
यस्ता अब
जस्तो तपाईँहरूले कति बजीतिर ढोका खोल्नुभयो हिजो?
त्यो लगभग 5:30 बजीतिर है, 5:30 बजीतिर
त्यही होला 5:30 6 त्यही
त्यो प्रकृति हेर्दाखेरि कति बेला झुन्ड्या होला जस्तो त्यो के अनुमान गर्न सकिन्छ?
त्यो तिनी बेला थाहा भयो नि। त्यो त अनुमान गर्न सकेन कि,
अलि पहिले झुन्डे जस्तो लाग्छ, थाहा भएन हामीले। अब खोल्दाखेरि त
ठ्याक्कै अनुमान कहाँ गर्न सकिन्छ,
त्यो दिदी कति बेला कोठामा पसेको थियो अथवा
अब
त्यो पनि थाहा छैन हामीलाई, त्यो पनि थाहा छैन।
बेलुकीदेखि कोठामै थियो, त्यो केही थाहा भएन।
हामी बाहिरदेखि आएको थियौँ, पहिल्यैदेखि त्यो भर रहेछ, हामी त सुतिहाल्यौँ आएर, त्यसपछि थाहा पायौँ कि कोही झुन्डे रहेछ भनेर।
हामी कलेज जान्छौँ।
तपाईँहरू पनि एउटा विद्यार्थी हुनुहुन्छ होइन, तपाईँहरूले पनि देखिरहनु भएको छ यस्तो घटनाहरू घटिरहेको।
हजुर।
खास के कारणले यस्ता धेरै घटनाहरू घटिरहेछ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब हरेक अब फ्यामिलीमा प्रब्लम हुन्छ है, अब जहाँ पनि मनमुटाउ हुन्छ, त्यही होला कारण, त्यही होला आजकल।
डिप्रेसन हो, बुढाबुढीको भित्र अब के हुन्छ, झैझगडा अब भित्र हुन्छ, के हुन्छ है, हामीले त अब कहाँ थाहा हुन्छ बुढाबुढीको कुरा, अब के थियो के कुरा थियो होइन। मलाई त लाग्छ त्यही अब बुढाबुढीको अब डिप्रेसनले गर्दा मान्छे अब नसहन सकेपछि गिभअप गरिदिन्छन् चाँडै होइन, त्यही हो।
यो यस्तो घटनाहरू हुनुमा नेपाल सरकारको पनि केही दोष छ जस्तो लाग्छ तपाईँहरूलाई?
नेपाल सरकारको भन्दाखेरि कसरी नेपाल सरकारलाई दोष दिने ठ्याक्कै?
अब यो अब पर्छ
कुनै त्यस्तो अपर्च्युनिटीहरू चाहिँ कम भएको कारणले चाहिँ यस्ता घटनाहरू घट्या हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्छ फ्यामिली काउन्सिलिङ हुनुपर्छ है, त्यो ओरिएन्टेसन हुनुपर्छ फ्यामिलीलाई, मतलब बुझ्नुपर्छ कि त्यो मोरल, आजकल मोरल छँदै छैन कि, त्यो मोरल ज्ञान हुन्छ नि त्यो छँदै छैन कि बुढाबुढी कसरी बस्नुपर्छ। आजकलको त्यो सोसाइटी धेरै खराब भइसकेको छ कि, त्यो हुन्छ नि त्यो एउटा स्पिरिचुअलिटी त्यो छँदै छैन कि त्यो रिलेसनमा कि आजकल अनहेल्दी रिलेसनसिप धेरै भइसकेको छ कि।
जस्तो तपाईँहरूले बाहिर सतही रूपमा हेर्दाखेरि होइन, उहाँहरू आउने जाने गरेको त देख्नुहुन्छ नि त, गेटबाट भित्र छिर्दा बाहिर जाँदा कतै घुम्नु गएको, उहाँहरूको सम्बन्ध कस्तो देख्नुहुन्थ्यो तपाईँले?
उहाँको सम्बन्ध नर्मलै थियो, अरू जस्तै नर्मल नै थियो, बाहिरबाट देख्दा नर्मलै देखिन्थ्यो, भित्र
घर परिवार बिदाको दिन शनिबारतिर घरमै हुनुहुन्थ्यो श्रीमान श्रीमती?
त्यो त नर्मलै सब हरेक कुरा नर्मल थियो त्यति बेला।
बुढाबुढी अब जस्तो बस्नुपर्छ त्यस्तै बस्थे होइन, त्यस्तो खासै हामी नयाँ केही कुरा देखेनौँ, नर्मलै।
खासै दिन भएको पनि थिएन, इन्ट्रेक्सन पनि थाहा थिएन, बोलिन्थेन पनि हामी, जस्ट बाहिरबाट जे अब्जर्भ गरेँ त्यही देखेँ।
एक्कासी चाहिँ यो घटना हुँदा तपाईँहरू नि सकमै पर्नुभयो?
सकमै थियौँ, धेरै
सकमै
एकैछिन बाटो छोड्नु, बाबु आउँदैछ।
सकमा।
यो घटना घटिसकेपछि चाहिँ उहाँको जो मृतक हुनुहुन्थ्यो, मृतकको चाहिँ माइती पक्षहरू आउनुभयो र नि केही जानकारीहरू लिनुभयो यहाँनिर कोहीसँग?
हामीलाई त केही सोध्नु भएन, तर उहाँहरू आएपछि देख्नुभयो अनि त्यही रुन थाल्नुभयो, आउनुभयो, धेरै आफन्तहरू आउनुभएको थियो, माइती पक्षको पनि आउनुभएको थियो, अनि हेर्नुभयो, त्यही अब रुवाधुवाइ भइरहेको थियो, त्यति थाहा छ।
आउनु चाहिँ भयो।
हामी त बाहिर थियौँ, ठ्याक्कै थाहा भएन के भइरहेको थियो भित्र। पुलिसहरू हामीलाई पनि भित्र छिर्न दिइरहेको थिएनन् कि
त्यसबिचमा चाहिँ कस्तो खालको कुराकानी भयो? त्यस्तो अब षड्यन्त्रपूर्ण रहस्यमय कुराहरू त्यस्तो कुनै सुन्नुभयो तपाईँहरूले?
त्यस्तो कुरा त सुनिएन। त्यही श्रीमान उसको त अब धेरै अब रुने अवस्थामा होइन, नउठ्न सक्ने अवस्थामा त्यस्तो त्यस्तो भयो, त्यस्तो कुरा सुनिएन।
श्रीमान पनि बेहोसै हुनुभयो।
सबै होसमा थिएनन्, उहाँको आफन्तहरू सबै रुँदै धेरै थिए लगभग आइमाईहरू।
लगभग। त्यस्तै त्यस्तै धेरै आफन्तहरू आएको थिए।
अब अब अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई? यस्ता घटनाहरू घटिरहेका छन्, यस्ता घटनाहरू नघटोस् भन्नका लागि, अलिकति नियन्त्रणमा आओस् भन्नका लागि सम्पूर्ण नेपालीहरूले के गर्नु पर्ला र नेपाल सरकारले के गर्नु पर्ला, समग्रमा भनिदिनुहोस् न।
अब ठ्याक्कै के भन्दा भन्ने के भन्ने ठ्याक्कै थाहा भएन कि। अब समस्या जहाँ पनि हुन्छ है, अब चाँडै गिहो पनि गर्न हुँदैन। अनि अब बुढाबुढी भएपछि त मनमुटाउ त जहाँ पनि हुन्छ, तर मनमुटाउ हुँदैमा गिहो पनि गर्न हुँदैन चाँडै। अब मिलेर बस्नुपर्छ। नेपाल सरकारले पनि जब अपर्च्युनिटी दिनुपर्छ। आजकल जब अपर्च्युनिटीले पनि धेरै डिप्रेसन भइरहेको छ, जब नपाएर अर्को रिलेसन बिग्रिरहेको छ कि है, त्यस्तै त्यस्तै हो।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, मान्छे बेरोजगार भएपछि होइन यस्तो अब सोच आउँदो रहेछ मान्छेमा यस्तो क्रिया गर्नलाई होइन। त्यही हो, अब नेपाल सरकारले पनि अलि यस्तो केसहरूमा ध्यान दिनुपर्छ। त्यही हो।
हस्, यो समय दिनुभयो र तपाईँहरूले हामीलाई केही सूचना प्रदान गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
धन्यवाद।